अमेरिकामा अहिलेसम्मको डेटा हेर्दाखेरि लगभग 2 लाख नेपालीहरूले ग्रिन कार्ड लिइसकेको सन्दर्भ छ।
एडजस्टमेन्ट यहाँ गरेछ।
र त्यसमध्ये 50%ले एडजस्टमेन्ट यहाँ गरेको छ र 50% मध्ये पछिल्लो 4 वर्षको डेटा हेर्दाखेरि चाहिँ 75% चाहिँ असाइलम बाहेकका इम्प्लोइमेन्ट या पारिवारिक हिसाबले एडजस्टमेन्ट गर्नेहरू छन्।
फ्यामिलीबाट।
त्यो नम्बरलाई हेर्दाखेरि पनि।
हजुर, अब हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि फोक्स अब यहाँ आएर ओभरस्टे गर्नुभएको होइन, स्ट्याटस भाइलेसन, अनअथराइज वर्क अनि इमिग्रेन्ट इन्टेन्टमा ठगी गरेछ। उहाँबाट आउँदाखेरि चाहिँ तपाईँको एउटा म व्यापार गर्ने, यहाँ ट्रेड सोमा आउँछु, एरिजोना जाने या लास भेगास जाने भनेर आएछ। अनि त्यहाँबाट तपाईँको स्कुल भर्ना भयो। बुझ्नु भएन? अब विभिन्न किसिमको त्यो इक्विटी भएको मान्छेहरूलाई चाहिँ मुस्किल दिने सम्भावना बढी छ अहिलेको सिचुएसनमा। अब त्यो मेरो मेन चाहिँ भनाइ के छ तपाईँहरूलाई भन्दाखेरि कुनै पनि एडजस्टमेन्ट अफ स्ट्याटस केसमा जानुभन्दा अगाडि you can not compromise now because of this fear of H and एलले चाहिँ चान्स लिन सजिलो छ। उसले डिनाइ नै गर्यो भने पनि डिपोर्टेसन नआउने भयो। अल अदर क्याटेगोरिजहरू डिपोर्टेसन आउने भएको हुनाले unless and until there is a genuine advice, लयरले तपाईँको ए यो काम भइहाल्छ नि, ल आइज आइज म फाइल गरिदिन्छु भनेर हावातालमा फाइल गर्नु भएन। थरो एनालिसिस गरेर एक्सपर्ट अफ the एक्सपर्टको ओपिनियन लिएर मात्रै अगाडि बढ्नुभयो भने तपाईँलाई धोका हुने छैन।
हजुर, जस्तो यो सन्दर्भमा चाहिँ अहिले चाहिँ नेपालीहरूको सन्दर्भमा ग्रिन कार्डहरू पज गरेको छ। यो अवस्थामा चाहिँ कन्सुलर प्रोसेसिङमा गए पनि त्यो प्रोसेस चाहिँ अझ ढिलो हुने भयो, किनभने अरू काम गरे पनि ग्रिन कार्ड अथवा इमिग्रान्ट भिजा त इस्यु गरेको छैन।
जिरो भयो। छैन।
त्यस कारणले
इन्टरभ्यूसम्म पुऱ्याउँछ। इन्टरभ्यू पनि गर्छ। अहिले मेडिकल पनि गरेको छैन। किन मेडिकल एक्सपायर हुन्छ। यो ट्रम्प सरकारले कहिले खोल्ने हो त्यो ढोका? त्यस कारणले गर्दाखेरि कन्सुलर प्रोसेसिङ अब अर्को किशोरजी, अर्को मैले अर्को एङ्गल के हेरिरहेको छु भन्दाखेरि नेपालको सन्दर्भमा हामीले एडजस्टमेन्ट फाइल गऱ्यौँ। Let's see, guy came on B1 B2, 90 days stay रोक गरेर पछि तपाईँको फाइल भयो marriage based green card. They were in madly in love. The spouse did not want to get separated. It's a genuine case. They have every morning, "I love you, I miss you," blah, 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 everything is there.
Genuine couple.
Genuine couple. अब त्यो सिचुएसनमा हामीले अफिसरलाई सम्झाउन सक्ने सम्भावना के छ भन्दाखेरि, look, even though person came on B2, there is no other alternative for this couple to go to Nepal because Nepal is a barred country. अब नेपालले उहाँ गयो भने त ग्रिन कार्ड आउँदैन। अब how the US citizen who is sponsoring this guy is gonna stay here by herself or himself भनेर आर्गुमेन्ट गर्यो भने that is also a plus point for Nepal यहाँको एडजस्टमेन्टको लागि।